दर्शकवृन्द, स्वागत छ न्युज बाइट्स नेपालमा। सधैँ हामी ताजा अनि सत्य खबरहरू लिएर प्रस्तुत भइसकेका छौँ। गणतन्त्र दिवसको अवसरमा कैलाली स्थित टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताइरहेका पूर्व सांसद रेशम चौधरी सोमबार रिहा भए। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीलाई कैद माफी दिए। दिल्ली बजार कारागारबाट रिहा हुँदा अबिर फुलमाला सहित चौधरीको मुस्कान थेगी नसक्नुको थियो। उनमा कुनै पश्चाताप थिएन। तिनै तहको अदालतले दोषी ठहर गरेका चौधरीलाई राजनीतिक लेनदेनमा सरकारले आम माफी दिने निर्णय गर्यो। सरकारले गरेको निर्णय विरुद्ध तत्कालै प्रतिक्रिया जनाइहाल्ने विपक्षी दलका शीर्ष नेता समेत यति बेला मौन छन्। सत्ताको विपक्षमा हुँदा नेपाली काङ्ग्रेसकै नेताहरूले चौधरी रिहाईको तयारी बारे विरोध गरेका थिए। काङ्ग्रेसका वर्तमान महामन्त्री विश्वप्रसाद शर्माको केही वर्ष अघिको ट्विट अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनले लेखेका थिए, टिकापुर प्रकरण आपराधिक घटना हो। यो या त्यो नाममा क्षमा गर्ने प्रक्रिया अगाडि बढाइन्छ भने खुलेआम असहमति, नेतृत्वलाई भेटेर असहमति। तर आज शर्मा मौन छन्, किनकि उनको दल अहिले सरकारमा छ। सरकारकै सिफारिसमा चौधरीको आम माफी सम्भव भएको छ। सरकारले विदेशबाट आफन्त तथा साथीभाइले पठाएर ल्याएर नेपालमा प्रयोगमा रहेका करिब 50 लाख फोनलाई अवैधबाट वैध बनाउन कर तिर्नुपर्ने व्यवस्था गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटले गत 15 जेठमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली लागू हुनुभन्दा अघि भित्रिएर ग्रे लिस्ट अर्थात् खैरो सूचीमा रहेका फोनलाई कर तिरेर वैध बनाउन सक्ने व्यवस्था गरेको हो। MDMS प्रणालीमा दर्ता नभएका फोनहरू ग्रे लिस्टमा छन्। 30 भदौ 2079 पछि MDMS प्रणाली आंशिक कार्यान्वयनमा आएपछि भन्सार नतिरी नेपाल भित्रिएका सबै फोनलाई सरकारले MDMS को खैरो सूची ग्रे लिस्टमा राखेका छन्। ती फोनहरू अब कसरी सेतो सूची अर्थात् व्हाइट लिस्टमा लैजानका लागि असार मसान्तसम्म दर्ता नै गर्नुपर्ने भएको छ। सामान्यतया एउटा फोनमा दुईवटा IMEI number हुन्छन्, केहीमा नहुन पनि सक्छन्। यसअनुसार करिब 50 लाखभन्दा बढी फोन अहिले ग्रे लिस्टमा रहेको अनुमान प्राधिकरणको छ। यसमध्ये कति फोन विदेशबाट झिटीगुन्ठा स्वरूप आयात भएका हुन् र कति भारतीय बजारबाट तस्करी भएर नेपाल भित्रिएका हुन् भन्ने यकिन छैन। सरकारले राजमार्ग र रणनीतिक सडक अन्तर्गत आगामी आर्थिक वर्षमा 150वटा पुल निर्माण कार्य सम्पन्न गरिने जनाएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुल निर्माणका लागि 2 अर्ब 8 करोड विनियोजन गरेको बताए। त्यस्तै सूर्यविनायक धुलीखेल सडक खण्डको विस्तार कार्य अघि बढाउन आवश्यक रकम समेत सरकारले विनियोजन गरेको छ। काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा खण्डको सडक विस्तार तथा निर्माण कार्यलाई तीव्रता दिन 2 अर्ब 7 करोड छुट्याएको छ। त्यस्तै कोटेश्वर साब्दोबाटो र एकान्त कुनामा फ्लाइओभर र अन्डरपास निर्माण कार्य सुरुवात गरिने समेत सरकारले जनाएको छ। सरकारले एक वर्षभित्र 900 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोड्ने लक्ष्य तय गरेको छ। आगामी आर्थिक वर्षको बजेट भाषण मार्फत सरकारले यस्तो लक्ष्य तय गरेको हो। यससँगै आगामी आर्थिक वर्षको अन्त्यसम्म कुल विद्युतीय उत्पादन 3600 मेगावाट पुग्ने भएको छ। आयातित इन्धनको परिमाणलाई उल्लेख्य रूपमा घटाउने गरी प्रति व्यक्ति विद्युत खपत वृद्धि गरी 450 किलोवाट घण्टा पुर्याउने लक्ष्य समेत बजेटमा समेटिएको छ। सरकारले बुढानीलकण्ठ स्कुल र पोखरामा रहेको गण्डकी बोर्डिङ स्कुलको सञ्चालन मोडालिटी अवलम्बन गरी धनकुटा, बर्दिवास, तानसेन, सुर्खेत र डडेलधुरामा एक एकवटा नमुना आवासीय सामुदायिक विद्यालय स्थापना गर्ने भएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शैक्षिक गुडी मार्फत धनकुटा, बर्दिवास, तानसेन, सुर्खेत, डडेलधुरामा एक एकवटा नमुना आवासीय सामुदायिक विद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन र पूर्व तयारीका कार्य अगाडि बढाइने जानकारी दिए। हस्त दर्शकवृन्द, हाम्रो च्यानल न्युज बाइट्स नेपाल हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा आएर लेख्न नबिर्सनुहोला। साथै हाम्रो च्यानल न्युज बाइट्स नेपाललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै म मुना बस्नेत बिदा लिन चाहन्छु। धन्यवाद।